र अहिले रसी तान्ने, महिला रसी तान्ने कार्यक्रम हुँदैछ र पक्कै पनि तपाईँहरूलाई रमाइलो कार्यक्रम यो रसी तान्ने कार्यक्रममा तपाईँ सहभागी गर्न लाँदैछु।
खेल खेलाउनको मुख्य उद्देश्य रमाइलोको लागि गरिएको हुँदा यसमा अवश्य हुन्छ, यसमा झगडाको सिर्जना नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
कहाँ कहाँको रे? ढुङ्गेपाटन भार्सेस नदीपुर, ढुङ्गेपाटन भार्सेस नदीपुर है। ल जाउँ त्यतातिर। र दर्शकले खचाखच भरिएको यो पुन
यो सेतो उसभन्दा उता रे है, यो सेतो भन्दा उता। हेर्नेपट्टि यता न बिचमा आउनु पाउँदैन रे।
र यसरी तम तयार हुँदैछ र बिचको रेखा यो हो, बिचको यो रेखा र यो यतापट्टिको लाइन र यतापट्टिको योभन्दा लाइनभन्दा यता आयो भने स्वत हारेको चाहिँ गनिन्छ। यताको कहाँको हो? यता ढुङ्गेपाटन होइन? नदीपुर होइन यो? नदीपुर यताको, नदीपुर यताको है, उतापट्टि ढुङ्गेपाटन। रमाइलो खेल हुँदैछ र हजुर दर्शकले खचाखच भरिएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गेपाटनले जित्नुपर्छ, जित्नुपर्छ, उताले पनि जित्नुपर्छ।
फेरि डर हुन्छ, फेरि डर चाहिँ उठाइन्छ है ग्राउन्ड राख्नुको लागि। त्यहाँबाट तिन पालीमा लगातार एउटाले जित्यो भने सकियो, न त तिन गेम लड्नुपर्छ है।
ल यो लाइन चाहिँ नदीपुरको लाइन र उताको यो लाइन चाहिँ ढुङ्गेपाटनको है हजुर। अब दुईवटा क्याम्प,
यस्तो हो, एकपट्टि उताकोले जित्यो भने
यतापट्टिको नदीपुरको, उतापट्टिको ढुङ्गेपाटन है हजुर।
उराल्छ।
रमाइलो छ पुन दिवसको उपलक्ष्यमा रमाइलो छ। दर्शकले खचाखच भरिएको यो पुन दिवसको उपलक्ष्यमा हजुर हो। ए पुनहरू धेरै छन् यहाँ, पुन समुदायकाहरू र पुन समाजबाट यो खेलाइएको पुन दिवसको उपलक्ष्यमा हजुर। बिचको लाइन त्यो भयो। यो नदीपुरको टिम, उतापट्टि ढुङ्गेपाटन कडाइ देखिन्छ अगाडिपट्टिको, यतापट्टिको नदीपुर ढुङ्गेपाटन, यो टिम ढुङ्गेपाटन कडा छ हजुर। ढुङ्गेपाटन आमा आमा। यतापट्टि चाहिँ नदीपुर, नदीपुरको ए ल
अब नदीपुर र ढुङ्गेपाटनको खेल सुरु हुँदैछ र
ढुङ्गेपाटन यता, यता नदीपुर।
तपाईँहरूले जान्नु होला। 1 2
पहिलो सेट ढुङ्गेपाटनले जितेको छ, पहिलो सेट ढुङ्गेपाटन। अहिले चाहिँ ढुङ्गेपाटनले जितेको छ भने अब नदीपुरले कोसिस गर्नुपर्ने।
खेलाडी।
अहिले नदीपुरले कोसिस गर्नुपर्छ। यो टिमले अघि यो टिमले हारेको छ भने नदीपुरले अहिले चाहिँ ढुङ्गे यो टिमले कोसिस गर्नुपर्छ। राम्रोसँग खिच है, अहिले त ओह्रालो छ, ओह्रालो ओह्रालो छ, ओह्रालो छ। अहिले पछाडि भयो रे। उताको ढुङ्गे पाटन गयो हजुर, ढुङ्गे पाटनको उताको, ढुङ्गे पाटनको उता।
अब भने नदीपुरको जित्ने पालो छ
ए ढुङ्गे पाटन घच्चा घच भयो हजुर।
ल सबै खेलाडीहरू रस्सीलाई नतानिकन समात्नु होला, नतान्नु होला, समात्नु मात्रै।
अहिले नदीपुर र ढुङ्गे पाटनको एक सेट भएको छ भने गोला पल्ला गर्दा फेरि नदीपुरले गिरान परेको छ र उतापट्टि नदीपुर र यतापट्टि ढुङ्गे पाटन। प्रतिस्पर्धा खेल यो पुन दिवसको उपलक्ष्यमा
ल अब यसपछिको रस्सी तान्ने कार्यक्रम रङबजार र बैदानको हुने भएको हुँदा खेलाडीहरू कम तयारीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेट है हजुर। यता ढुङ्गे पाटन, यतापट्टि नदीपुर आयो।
भयो हजुर, कम्पिटिसन। नदीपुरले जितेको छ ओह्रालो भएर।
साइडमा पदार्थ सकियो।
यो कहाँ कहाँको रे अलि बेसी? मेरो बायाँ साइडमा बैदामको र यतापट्टि नदीपुरको। अहिले महिला पुन यो दिवसको उपलक्ष्यमा खचाखचले भरिएको यो दर्शक र सबै पुन समुदायका दर्शकहरू र विभिन्न क्षेत्रबाट आएको र अहिले चाहिँ महिला रसी तान्ने खेलमा चाहिँ यता नदीपुर, यता बैदाम।
बैदाम।
ल बैदामको दुईजना मात्रै बस्नुहुन्छ,
मेरो दाहिनेतिर यो छ, बायाँतिर यो छ भनिदिनुहोस् है।
मैले हात यता यो चाहिँ मेरो दाहिने तर्फ
नदीपुर छ भनेपछि चाहिँ बैदाम।
नदीपुर, उता बैदाम होइन, बैदामको है खेलाडी।
रामबजारको पनि दुईजना मात्रै बस्दिने, दुईजना मात्र। अनि यो झन्डा
ए यता बैदाम, यता नदीपुर, नदीपुरलाई तान्यो। अहिले चाहिँ बैदामको जित भएको छ हजुर, बैदामको जित अहिले बैदामको टिमले जितेको छ। अहिले बैदामको खेलाडी ओ ओए गरेको ओ नदीपुरको टिम जाँदैछन् मेरो बायाँ साइडमा। यो बायाँपट्टिको ग्राउन्डमा चाहिँ अहिले यो नदीपुर
ल रामबजार खेलाडीहरू साथीहरू यहाँ अगाडि आउनु होला।
रामबजार र बैदाम।
खेलाडी।
अहिले मेरो दाहिने यो छ, बायाँ यो छ भन्ने किल्लर बनाऊ।
बायाँ के रे?
बैदम बायाँ त होइन, दाहिने के अरे नदीपुर छ भने।
बैदाम हो। ल र बायाँतर्फ बैदाम र दाहिनेतर्फ नदीपुर। र अहिले बैदामले जितेको छ। अहिले मेरो बायाँपट्टिमा यता चाहिँ फुलबारी, उता चाहिँ ढुङ्गेसाङ्गो। ए खेलाडी बहिनी फेरि गर त, अहिलेको जस्तो गर्नु त। यो फुलबारीको पहलमान बिचमा इम्पायरको टिम, यता इम्पायरले दुईवटा क्याप्टनलाई बोलाएको छन् र गोलापाला कुन ग्राउन्डमा कता पर्ने भन्ने यो गोला थुत्ने कार्यक्रम चलिरहेको छ। यता ढुङ्गेसाँगोको यो खेलाडीहरू, तिमीले जित्छौ होला नि ओ भान्जे, नार्चिङको नापुते नखोल है,
देखिजाला म नार्चेङको हो।
नार्चिङको पानी खाएको त हो नि।
नार्चेङको हो भने सम्पत्ति चाहियो मलाई, सम्पत्ति।
हेर्दा पनि पाखुरै पाखुरा भएको छन् सबै फुलबारीको टिम र उतापट्टि ढुङ्गेसाँगोको टिम र एकदम प्रतिस्पर्धा होला जस्तो छाँट्छ। ल अब सुरु हुँदैछ यो पुन दिवसको उपलक्ष्यमा यो खेलकुद, विभिन्न किसिमको खेलकुद र अहिले नृत्यका कार्यक्रम भएकोले तयार भयो, तयार ढुङ्गेसाँगो फुलबारी। अहिले फुलबारीले जितेको छ पहिलो सेट, फुलबारीले जितेको छ अहिले ढुङ्गेसाँगो यताको टिमलाई। र अलि कोसिस गर। ए फुलबारीको टिम, फुलबारीले जितेको छ भने फुलबारी अहिले मेरो बायाँतर्फ यतापट्टि गएको छ र बायाँ साइडमा फुलबारी र दाहिने साइडमा ढुङ्गेसाँगो। यताको टिम हारेको थियो भने ढुङ्गेसाँगो।
अहिले चाहिँ मेरो बायाँ साइडमा यता चाहिँ बैदाम र उता नदीपुर, दाहिने साइडमा नदीपुर र यता यो बायाँ साइडमा यो बैदामको खेलाडीको बिच प्रतिस्पर्धा है हजुर। रमाइलो भएको छ। भाइ पहिला बेखोला न्युजको होइन तपाईँ होइन? बेखोला।
न्युजबाट आउँथ्यो, अहिले चाहिँ छैन।
ए ल ल, thank you.
म अहिले छैन।
यति रमाइलो भएको छ हजुर, यहाँ तयारी हुँदैछ यहाँ। तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दा सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिदिनु है हजुर। जाम त्यता खेलतिर। यो बैदाम र नदीपुर, यता बैदाम उता चाहिँ नदीपुर, ट्याक्कै परेर नदीपुरको खेलाडीहरू। नदीपुर है हजुर यो। हेर्ने दर्शक थुप्रै थुप्रै। तान्यो नदीपुर, नदीपुर, बैदाम, बैदाम, बैदाम है हजुर यो बैदाम खिच्यो नदीपुरलाई, तान्यो तान्यो, जित्यो बैदामले जित्यो। सकलो सकलो आइमाईहरूले जित्यो बैदामको है। दर्शकहरू खचाखच पुन समुदायको यो आजको दिन यो पोखराको रामघाटको यो प्राङ्गणमा र पुन दिवसको उपलक्ष्यमा तपाईँहरूलाई भ्लगिङ गर्दै गर्दा तपाईँहरूलाई घरमा बसी बसी हेर्नुहुन्छ, एउटा लाइक सब्सक्राइब गरिदिनु ल है हजुर। यस्तो छ दर्शकहरू। ल सुरु बैदाम र नदीपुर। ए ए कम्पिटिसन भएको छ हजुर, कम्पिटिसन कम्पिटिसन। निकै 3 मिनट रोकिएको छ हजुर, रोकिएको छ 3 मिनट रोकिएको छ, एकदम कम्पिटिसन रोकिएछ, त्यहीको त्यो ठाउँ रोकिएछ, त्यो ठाउँमा 3 मिनट भयो हजुर। ल है। र एकुन बैदाम र नदीपुर एकुन सेट भएको छ अहिले। खेलाडी थाकेर बैदाम र नदीपुर एकदम कम्पिटिसन भएको छ। यता बैदामले जितेको थियो भने फेरि अहिले फेरि नदीपुरले जितेको छ उता। ओह्रालो रहेछ, अलिकति ओह्रालो भएकोले अलिकति अहिले जसले चाहिँ कम्पिटिसन एक सेट भएको थियो र अहिले फेरि ग्राउन्डमा चाहिँ चेन्ज भएको छ र रमाइलो छ कार्यक्रम हजुर। तपाईँहरूलाई देखाउँदै गएर अहिले चाहिँ नृत्य प्रतियोगिता विभिन्न पुन दिवसको उपलक्ष्यमा तपाईँहरूलाई देखाउँदै गर्दा पक्कै पनि एउटा पुनको छोराले खोलेको पुनटेक भ्लगलाई तपाईँहरूले पक्कै पनि माया गर्नुहुन्छ। सब्सक्राइब सेयर डङ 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 परेर हान्नु छ है हजुर। खेलाडीहरू छन्, पानी खाँदै आएछन्, आयो टिम हुटिङहरू।
महत्त्वपूर्ण पुन दिवसको अवसर
र बैदाम र नदीपुरको चाहिँ एक सेट भएको छ अहिले चाहिँ टस जितेर नदीपुर बैदामले चाहिँ टस जितेर अहिले चाहिँ यो यतापट्टि रोजेको छन्। रमाइलो छ यो पुन दिवसमा हजुर। विभिन्न किसिमको खेलहरू खेलाइने, त्यसपछि नृत्य प्रतियोगिता छ। तपाईँहरूलाई पक्कै पनि यो भिडियो तपाईँहरूको बिहानको 10 बजे अथवा बेलुकाको 8 बजे आउनेछ। एक लगातार 1 2 3 भ्लग गरेर 3 एपिसोडसम्म आउनेछ भन्दै खेलतर्फ यहाँ रमाइलो भएको छ हजुर। यो पुन दिवसको उपलक्ष्यमा खेलिएको खेल यो रसी तान्ने एकदम प्रचलित, यो गाउँतिर पनि मेलातिर मजाले तान्ने गर्थ्यो र यतापट्टि अहिले बराबर एक सेट भएर यतापट्टि फेरि नदीपुर र उतापट्टि बैदाम। इम्पायर चाहिँ बिचमा उभिएको हुन्छ, इम्पायर यता नदीपुर है हजुर। अघि एकाउन्न सेट भएको छ दुवै टिमको हजुर, दुवै टिमको एक एक सेट भएको छ। यता नदीपुरको रेडी पोजिसनमा देखिन्छ। ए तान्यो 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 तान्यो। ए र बैदामको जित एकाउन्न सेट भएपछि बैदामको जित है हजुर। हजुर फुलबारीले अर्चर बोर्डलाई जित्यो है हजुर। अहिले फुलबारी विन भएको छ र अर्चर बोर्डले कोसिस गर्नुपर्ने जस्तो देखिन्छ।
ढुङ्गेपाटन दुईका टिम क्याप्टेन कहाँ जानुभयो प्लिज सम्पर्कमा छिटो आउनु पर्ने भयो। ढुङ्गे साङ्लोका अध्यक्षज्यू, ढुङ्गे साङ्लोका खेलाडी टिम क्याप्टेन सम्पर्कमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढुङ्गेपाटनका टिम क्याप्टेन।
र फुलबारी अर्चर बोर्ड के खेलमा चाहिँ फुलबारीले जितेको छ। फुलबारीको खेलाडी यता छन्, यी नाचेको छन्। ए जितेपछि त नाच्ने पो रहेछन् फुलबारीको टिम त। ओ स्याबास अर्चर बोर्डको खेलाडीहरू। र